हाई एभ्रिवान, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। र आराम छु, तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। र मेरो भिडियोलाई मन पराएर एकदमै चाहिँ साथ सपोर्ट दिइरहनु भएको छ, त्यसको लागि thank you so much सम्पूर्णलाई। र अब पुरानो साथीहरूले त मलाई सपोर्ट गरि नै रहनु भएको छ, हेरेर कमेन्ट गरेर अनि त्यसपछि सल्लाह सुझाव पनि दिइरहनु भएको छ, thank you so much त्यसको लागि। अनि जति पनि नयाँ साथीहरू जोडिनु भएको छ तपाईँहरूले पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला अनि फुल वाच गरिदिनु होला भनेर पनि भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ हम्बल रिक्वेस्ट। अनि आज चाहिँ मैले इभिनिङमा भ्लग स्टार्ट गरेको छु है। आज चाहिँ बेलुकाको खानाहरू के के बनाउँछु म तपाईँहरूलाई देखाउँछु है त। बेलुका चाहिँ खासै मैले भिडियो बनाउने गरेको छैन। अनि अब अलिकति यो हतार पनि हुन्छ, अलिक हतार पनि हुन्छ, बिहान पनि हतार हुन्छ, तर पनि बिहान चाहिँ स्मुथली हुन्छ भनेदेखि बेलुका चाहिँ अब सबै कामहरू सकेर कतिखेर आफ्नो बेडमा जाने भन्ने हतार हुन्छ क्या, अनि त्यही भएर पनि हो। अनि तपाईँहरूले मलाई एकदमै धेरै सपोर्ट गरिरहनु भएको छ, thank you so much भन्दै आज म के के बनाउँछु तपाईँहरूलाई देखाउँछु है त। र आज चाहिँ म फर्सीको गट्टा पकाउँदैछु। अन्त मैले तेल चाहिँ अघि राखिसकेको छु। अनि जहिले पनि कम्प्लेन हुन्छ मेरो हस्बेन्डबाट चाहिँ, तेल नतातिकन चाहिँ नखारिकन मजाले नखारिकन चाहिँ म चाहिँ मसलाहरू राख्छु अरे भनेर। अनि आज चाहिँ प्रपरली मजाले तेलमा पनि के अरे यो धुवाँ उठिराखेको छ। अनि आज चाहिँ फर्सीको गट्टा कसलाई मनपर्छ, एकदमै सजिलो सरल तरिकाले बनाउन सकिन्छ। फर्सीको गट्टा यदि तपाईँ कसैलाई मनपर्छ भने यो चाहिँ एकदमै सजिलो छ। अनि मजाले धुवाँ पनि आइसक्यो। अब यसमा म मेथी दाना फुर्याइदिन्छु। अनि यसरी मजाले फुर्यो, यसरी बनाउनु अरे मजाले फुरिने गरी चाहिँ तताउनु अरे तेल। अनि खुर्सानी, सुकेको खुर्सानी, अनि त्यसपछि लसुनलाई राखिदिएँ। अनि त्यसपछि चाहिँ मजाले चलाइदिने मजाले। अब यो मजाले रातो रातो भएपछि, रातो रातो पनि भइसक्यो हेर्नु। अनि त्यसपछि म चाहिँ प्याजलाई राखिदिएँ। अनि मजाले प्याजलाई राखिदिएँ। अनि यो प्याज पनि अब ब्राउन भएपछि राख्नुपर्छ फर्सी चाहिँ। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ फर्सी? मलाई त फर्सी पाकेको पनि मनपर्छ, गट्टा पनि मनपर्छ, ठिक्कको पनि मनपर्छ, एकदमै धेरै मनपर्छ फर्सीको सब्जी खान। अनि यो फर्सीको सब्जी चाहिँ एकदमै धेरै भिटामिन हुन्छ यसमा चाहिँ। अनि प्रपरली अब यो पनि रातो भइसक्यो मजाले। अनि त्यसपछि म यसमा चाहिँ बेसार पनि राखिदिन्छु है। भरे राख्दा पनि हुन्छ, म चाहिँ प्रायः अहिले नै राख्ने गर्छु। अनि त्यसपछि फर्सी राखिदिने गर्दा मैले चाहिँ मसिनो पारेर काटेको छु। यो मसिनो पारेर काट्यो भने चाहिँ अलिकति कस्तो हुन्छ भने अब नुन भुटुन के के भन्छ नि तिनीहरू चाहिँ मजाले लाग्छ नि त। अनि यसरी चलाइदिएर अब यसमा चाहिँ स्वाद अनुसारको नुन राख्न सक्नुहुन्छ। हामी चाहिँ अलिकति नुन चाहिँ कम्ती नै खाने गर्ने गरेको छ। अनि यसरी चलाएर मजाले चलाउनुपर्छ। अनि त्यसपछि फेरि छोपिदिनुपर्छ। अनि यहाँ चाहिँ दाल पाक्दैछ है, यहाँ चाहिँ मजाले दाल पाक्दैछ। अनि यसमा चाहिँ आमालाई चाहिँ अब यो कुकरहरू चलाउन चाहिँ अप्ठ्यारो लाग्छ अरे। अनि यो चाहिँ यसलाई हामी काने कुकर पनि भन्छौँ, लाटा कुकर पनि भन्छौँ नि त। अनि मजाले पाक्छ दाल, एकदमै मिठो हुन्छ यिनीहरूमा पकाएको दाल। अनि त्यसपछि तरकारीहरू पनि मजाले पकाउन सकिन्छ, लौकाको तरकारीहरू पनि।
अनि यो पाक्यो, अब मजाले पाक्यो। अनि खाना बसाइदिएँ फेरि अर्कोमा, अर्को पनि यस्तै छ। आमालाई चाहिँ यस्तोहरू चलाउनु मनपर्छ। आमाको खाना चाहिँ यहाँ पाकिसकेको छ है। आमाको चाहिँ जहिले पनि हामी ढेँडो बनाउँछौँ, अनि ढेँडो मात्रै खानुहुन्छ प्रायः। अन्त पाक्यो। यो चाहिँ मजाले यसरी यो राखेपछि अनि के भन्छ मजाले उम्लिन्छ। अनि सुपमा हाल्दाखेरि चाहिँ बिर्को राख्नुपर्छ है, नत्र पानी उम्लेर जान्छ। ल आज चाहिँ फाइनल्ली चाहिँ यतिको भएछ। अन्त यसलाई अलिक फेरि पकाउनुपर्छ क्या, अलिक मजाले। यत्तिकै खाँदाखेरि पनि मिठो हुन्छ, तर अलिकति अब म 1-2 मिनट जति, 1 मिनट 2 मिनट जति पकाउँछु। अनि त्यसपछि रेडी हुन्छ। मलाई त जस्तो पकाए पनि मिठो लाग्छ यो फर्सी त नि। ल हेर्नुहोस् त, मजाले फर्सी पनि पाक्यो, मजाले पाक्यो। यहाँ खाना पनि पाक्यो। कस्तो यो चाहिँ के भन्छ गुन्द्रुकको अचार बनाउनु आँटेको। हाम्रो आमालाई चाहिँ एकदमै मनपर्छ। अनि यसलाई भिजाउनु पर्छ नि त। यो गुन्द्रुक चाहिँ घरमा आफै बनाएको है। अब यसलाई चाहिँ अब यसरी एकछिन भिजाएर राख्नुपर्छ। यो आफ्नै घरमा बनाएको कारणले गर्दाखेरि अलिकति चाहिँ के भन्छ राम्रै छ भनौँ न, त्यस्तो धेरै यो। अब यसको लागि चाहिँ गुन्द्रुकको लागि के के बनाउने त म त्यो देखाउँछु है। यो चाहिँ अब पानी तताउँदैछु। बेलुका त अब पानी नै चाहिन्छ नि त, तातो पानी बेलुका बिहान। अब यो चाहिँ अब कति पनि लाग्दैन है, यो तातिनुको लागि चाहिँ कति पनि लाग्दैन। तर यो आवाजहरू नै धेरै दिन्छ र मलाई यसको चाहिँ यही मन परेको क्या, यो छोप्ने छ नि त, अझै यहाँसम्म यो छोप्ने भएको भएदेखि केही पनि पस्दैन। अनि मलाई चाहिँ यो एकदमै मनपर्छ। अनि हाम्रो यो यसको पनि यो जाली छ क्या, यो तेल राख्नेको पनि, अनि यहाँबाट पनि केही पस्दैन। मलाई त्यही कुराहरू चाहिँ एकदमै मनपर्छ क्या। अब के के कक्रोचहरू के केहरू पस्दैन नि त। यो त एकछिनमै तातिन्छ, एकदमै छिटो तातिन्छ यसमा। अब खोइ अब यो लाइनमा तताएको चाहिँ खानुहुन्छ हुँदैन होइन, अहिले चाहिँ खाइराखेको छु, छिटो पनि हुन्छ, छिटो मिठो भनौँ न। अब चाहिँ म यो के भन्छ गुन्द्रुकको अचार बनाउँदैछु, नुन स्वाद अनुसार। अनि त्यसपछि अब खोर्सानी चाहिँ एकदमै पिरो चाहिन्छ कि, हाम्रो आमाले पनि एकदमै पिरो खानुहुन्छ, अनि एकदमै पिरो चाहिन्छ। अकबरे त 3-4 वटा लगाइदिएँ। अनि यसलाई अब यसरी कुट्नु पर्यो। अनि लसुन पनि राखिदिएँ मैले। अनि टमाटर, अब यसलाई मजाले कुट्नुपर्छ। हाम्रो चाहिँ अब विशेष गरेर आमालाई चाहिँ एकदमै मिठो मसिनो चाहिन्छ क्या। बुवा त अब देउता नै हो क्या हाम्रो लागि चाहिँ, जे पनि खानुहुन्छ मजाले खाइदिनुहुन्छ, केही नभने। आमालाई चाहिँ एकदमै मिठो मसिनो चाहिन्छ, सफा सुग्घर त भइ नै हाल्छ, तर एकदम चिरिप्प क्या मिठो खानु हुन्छ। अब यो यतिको भइगयो। अनि त्यसपछि मैले अघि पखालेर राखेको छु यो के भन्छ गुन्द्रुक। अनि यो गुन्द्रुकमा चाहिँ यो सोप लायो भने पनि एकदमै मिठो हुन्छ। यो सोप चाहिँ मैले अस्ति आफै छरेको सोप है यो चाहिँ। अनि यसलाई टुक्रा टुक्रा पारेर यसरी राखिदिनुपर्छ। सोप र गुन्द्रुक पनि एकदमै मिठो हुन्छ है साथीहरू। अनि अब यसलाई चाहिँ हातैले क्या यसरी हातैले मोल्नुपर्छ क्या, गुन्द्रुकलाई चाहिँ एकदमै हातले मोल्नुपर्छ। यसो गऱ्यो भने यो चाहिँ हाम्रो आमाको टिप्स है। यसो गर्नुहुन्छ। यो बेलुका चाहिँ यो कुकुरहरू कति भुक्छ भुक्छ क्या हाम्रो टोलमा चाहिँ, हेर्नु न आमामामा। अनि अलिकति चाख्नु पनि पर्यो नि त। एकदमै मिठो, एकदमै मिठो भयो साथीहरू। यहाँ हेर्नुहोस् त, ए ल अचार पनि रेडी भयो, सब रेडी भयो अब चाहिँ। र हाम्रो चाहिँ खाना पनि सबै रेडी भयो। यहाँनिर दाल छ, यो आमाको खाना हो। अनि त्यसपछि यहाँ खाना भइहाल्यो। यो तरकारी, यो चाहिँ फर्सीको तरकारी। अनि त्यसपछि यो चाहिँ हेर्नुहोस् त मुला, ए के भन्छ गुन्द्रुकको अचार कस्तो दामी छ हेर्नुहोस् न, खाउँ खाउँ लाग्यो। यसमा चाहिँ गुन्द्रुकमा चाहिँ अब भटमासहरू मिसाएर पनि खानु मिल्छ है। अनि भन्दै अब चाहिँ खाना खाने बेला भयो। हाम्रो चाहिँ प्रायः सबै, प्रायः त होइन, हामी जहिले पनि सँगै खाने गर्छौँ। बेलुका त झन् एकदमै सबैजना एकै ठाउँ भएर खाने गर्छौँ। हाम्रो चाहिँ अब पहिल्यैदेखि त्यो बानी छ कि सँगै खाने, एकदमै त्यो भिन्दा भिन्दै होइन, अर्को अर्को टाइममा होइन। अब बिहान चाहिँ नानीहरू अलिकति अगाडि खाने गर्छन्, अनि बिहान चाहिँ अरू घरमा बस्ने हामी सबैले सँगै खान्छौँ। हाम्रो चाहिँ त्यो छ है घरमा एकदमै बुवाले एकदमै सबैजना सँगै खानुपर्छ भनेर भन्नुहुन्छ बुवा आमाले। अनि हामी चाहिँ प्रायः एकदमै प्रायः त के जहिले पनि हामी चाहिँ एकदमै सँगै खाने, खाना खाजा चाहिँ एकदमै सँगै खाने गर्छौँ सबै। अनि त्यही भएर अब चाहिँ हामी एकछिनबाट अब नानीहरू पढ्दैछ, पढिसकेपछि उनीहरूको होमवर्कहरू चाहिँ अब खाना खानुभन्दा अगाडि चाहिँ होमवर्क सक्ने उनीहरूको हाम्रो चलन भनौँ न, त्यो रुल्स राखिदिएको, खाना खानुभन्दा अगाडि चाहिँ होमवर्क गरिसक्ने। अनि खाना खाइसकेपछि 1 घन्टा आधी घन्टा कति पढेर अनि सुत्ने। अनि त्यसपछि बुवा आमा रेस्ट गरिराख्नु भएको छ। अब एकछिनमा खाना खाने बेला हुन्छ, हामी एकछिनमा खाना खान्छौँ।
उसको कफ निस्किन्छ। उसको कफ। You know what कफ?
I don't know anything. I am very
ओत्तागेर निङमा पुङमा गासेवारो भन्ने खानुपर्छ। बोजूले त
जुनसुकै भए पनि साह्रै मधुरो अन्तिम साह्रै साह्रै भयो भने
सबै बिमार भयो भने त राख्नु हुँदैन लानु।
ए हो र, त्यही पनि उता लगेको अरे, अनि सफारीबाट ल्याएको अरे त्यस्तो चिसोमा।
माथि गऱ्यो होला नि उसकोमा, उसको छोरीको घरमा।
मङदिङ रे मान्छे मङदिङ बिहा डक्टरको डक्टरै बिहा।
भने मात्रै जान्दछ त।
ल बाजे, चार वंश भन्नु त हाम्रो लेख्नु पर्ने।
हँ?
चार वंशाली भन्नु हाम्रो।
चार वंशले हामी
ऊ बाउको एउटा बो, बाजेको एउटा बो, बाजेको बाजेको।
तेरो बाजेको बाजे।
पुस्ता भनेको र चार वंश।
चार पुस्ते भनेको हो।
चार पुस्ता अरे के, अन्त तिन मात्रै छ हाम्रोमा होइन?
पुस्ता पुस्ता
किन छ हो तिन मात्रै?
अनि बाजेको बाजे त्यहाँ होइन, बाजेको चारवटा भनेको।
मान्नुपर्ने तिन मात्रै हो। तिन पुस्ता मान्नुपर्छ।
तिन पुस्ता खोज्छ चाहिँ विचार गर्ने।
बिहे गर्दा पनि के के गर्दा पनि तिन पुस्ता केलाउनुपर्छ।
केलाउनु पर्छ।
अनि कोही लेखापढी गर्दा पनि तिन पुस्ता गर्नुपर्छ।
तिन पुस्तामा बाजेको बाजेको नाम छ
नाता तिन पुस्तासम्म जोडिन्छ।
बाजेको बाजेको नाम आथाङ हो।
आथाङ हो। अनि हराएका हि खै के खालको देखाउँदै थियो त।
सम्झेन अब तिनीहरूको बाबा बच्चा।
अनि त्यो तपाईँको बाबाको नाम हो?
के अरे?
गजबहादुर हो बाजेको बाबाको नाम।
गज होइन, हबाट थियो एउटा।
होइन,
हबाट त छैन है, ग नै हो।
गबाट।
त्यसो भए चार पुस्ता चाहिँ कसरी गर्नु?
अब
बाजेको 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 नाम आथाङ,
मेरो बाबु।
आथाङ,
अनि बाजेको बाउको नाम गजबहादुर, अनि बाजेको यहाँ बाजेको नाम मानप्रसाद, अनि तेरो बाउको नाम जङ्गबहादुर।
गजबहादुर, बाजे भयो। अनि त्यहाँ
चार पुस्ता भएन त, पर्दैन, त्यति नै हो।
अरू लेख्नु पर्दैन दुई चार भरे याद गराउँदै।
ल हामीले चाहिँ खाना पनि खाइसक्यौँ बेलुकाको। अनि यस्तै हो गन्थन मन्थन, अब अलिअलि गन्थन मन्थन, अनि त्यसपछि खाना खाँदै अलिअलि। अब कहिलेकाहीँ मेरो भदैनीको स्कुलमा चाहिँ अब त्यस्तो के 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 केहरू सोधिबस्छ, अनि उसले चाहिँ खाना खाने टाइममा नै अलिकति फ्री देख्छ नि त, अनि फ्री भएको पाउँछ सबैजना, अनि त्यतिखेरै सबै कुराहरू सोध्ने गर्छ, अनि त्यतिखेरै अब भनिदिनुपर्छ कतिपय कुराहरू। अनि भन्दै आज चाहिँ मेरो भिडियो मैले चाहिँ अब इभिनिङमा स्टार्ट गरेको, अब चाहिँ खाना खाइवरी हामीले चाहिँ खाना खाइसक्यौँ। अनि मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई thank you so much भनेर भन्न चाहन्छु। खाना खाइसक्यौँ, अनि अब चाहिँ आरामले आफ्नो आफ्नो अब धन्दाहरू हुन्छ, घर एकदमै किचनहरू मजाले सफा गरिसकेपछि आफ्नो आफ्नो कोठामा अब पढ्ने पढिन्छ, अनि सुत्ने सुतिन्छन्, टिभी हेर्ने टिभी हेर्छन्, अनि मोबाइल हेर्ने मोबाइल हेर्छन्, अनि त्यसपछि आफ्नो आफ्नो कोठामा सुत्ने हो। सो सबैजनालाई गुड नाइट भन्दै आज मेरो भिडियो यहीँनिर अन्त्य गर्छु। भोलिको भ्लगमा फेरि आउँछु। Bye bye.